नमस्कार, शुभ प्रभात। आज मिति 2082 साल माघ महिनाको 1 गते बिहिबार। यस आजबाट चाहिँ हामी सूर्य दक्षिणबाट चाहिँ उत्तर दिशातिर आइरहेको छन् र अब हामीहरू बिस्तारै बिस्तारै हिउँद चाहिँ हाम्रो चिसोपना चाहिँ बिस्तारै बिस्तारै हट्छ र के अरे गर्मीपना चाहिँ आउँदैछ। र त्यसैले आजको दिनमा चाहिँ हामी माघे सङ्क्रान्ति पनि भन्छौँ, मकर सङ्क्रान्ति पनि भन्छौँ र तिलुवा सङ्क्रान्ति पनि भन्छौँ। यसमा चाहिँ विभिन्न हाम्रो देशका नभए विदेशमा पनि विभिन्न ठाउँहरू प्रयागराज भयो, हाम्रो देवघाट भयो, होइन, त्रिशुली नदी भयो, त्रिवेणी घाट भयो, यस्ताहरूमा पनि विभिन्न ठाउँहरूमा चाहिँ मेला लागिरहेको छ। भव्य आज तीर्थ व्रत गर्न चाहिँ मानिसहरू जान्छन् भनेदेखि आज चाहिँ हाम्रो थारू समाजको चाहिँ विशेष चाड पनि भन्छ, माघी पर्व पनि भन्छ। यसलाई चाहिँ उहाँहरूले धुमधामसँग चाहिँ मनाउनुहुन्छ। र यही सिलसिलामा म सानो एउटा भिडियो बनाउन गइरहेको छु। आफ्नो मनमा लागेका चाहिँ बिमा सम्बन्धी जानकारीहरू चाहिँ हजुरहरूलाई दिन जान खोज्दैछु। हुन त अब चाडपर्व सबैको घरमा आइरहेको हुन्छ, होइन, केही हिन्दू केही अरू समाजहरू सबैजनाहरूको चाहिँ घरमा बिदा भएको हुनाले चाडपर्व मनाइरहेका हुन्छन्। घरमा ज्वाइँ चेलाहरू, होइन, आफ्ना आउना पाहुनाहरू आइरहेका हुन्छ। त्यो मजा त छुट्टै छँदैछ। त्यसमाथि पनि हामीले यो चाडपर्वमा आफ्नै मनाउनै पर्ने कुराहरू बाध्यता छ, बाध्यता अनुसार पनि मनाउनै पर्छ। र मनाउँदा मनाउँदै पनि त्यसबाट केही केही कुराहरूलाई जुन फजुल खर्चहरूलाई चाहिँ हामीले बिस्तारै बचायौँ भने यस्ता चाडपर्व अथवा रीतिरिवाजहरू, धर्म, होइन, संस्कृतिहरू जोगाएर पनि हामीले आफ्नो राम्रो बचत गर्न सक्छौँ भनेदेखि, अथवा चाहिँ कुनै बेलामा हामी चाडपर्वमा चाहिँ खर्चहरूबाट केही नियन्त्रण गरेर हामीले चाहिँ भविष्यको लागि, होइन, दान दक्षिणा दिनको लागि अथवा चाहिँ आफ्नो बुढेसकालको लागि, आफ्नो चाहिँ इन्कम ट्याक्स जोगाउनको लागि भनौँ, होइन, आफ्नो एउटा धन सञ्चय गर्नको लागि, बुढेसकालको सहाराको लागि अथवा चाहिँ भोलि आफूलाई परेको बेलामा आफूदेखि लिएर आफ्नो परिवारहरूको लागि पनि आर्थिक सुरक्षा होस् भन्नको लागि चाहिँ यो सानै बिमा बचतले पनि भोलि गएर ठुलोभन्दा ठुलो चाहिँ हामीलाई आर्थिक समस्याको समाधान गर्ने भएको हुनाले नै आजदेखि आफूले सक्दो बिमा बचत गरौँ भनेर सानो हजुरहरूको लागि बिमा बचतको एउटा चाहिँ उदाहरण दिन चाहँदैछु। हामीले दिनको करिब करिब 120 रुपियाँ जस्तो चाहिँ हामीले बचाउने हो भनेदेखि वर्षभरिमा हामीले चाहिँ झन्झनै 43,000 जति चाहिँ बचाउने रहेछौँ, होइन। यसले चाहिँ हामीलाई आर्थिक सुरक्षा चाहिँ 700को 28 लाखसम्मको हामीलाई आर्थिक सुरक्षा दिने भयो। हो, नपरेको बेलामा त केही पनि होइन, हामीले सरासर पैसा दिन्छौँ, कति ज्याले यसलाई तिर्नु अथवा चाहिँ कति ठाउँमा जम्मा गर्छौँ भनेर भन्छौँ। जब हामीलाई पर्छ नि, हो, त्यसमा चाहिँ दैवको लीला भनेको यस्तै हो, कसैले पनि नपरिकन चेत्दैन र परिसकेपछि ऊ आत्तिन्छ, हिजो मैले कहाँ बचत गरेको थिएँ, के गरेको थिएँ, कताबाट तान्ने, होइन, कसरी चाहिँ यो व्यवहार मिलाउने भन्ने हुन्छ। यदि उसको घरमा बुवा आमा हुनुहुन्छ, अरू कमाउने मान्छे हुनुहुन्छ भनेदेखि त उसलाई टेन्सन भएन। तर जो बुवा आमा विहीन हुनुहुन्छ र उसैले नै आफ्नो घर खर्च चलाउनु परिरहेको अवस्थामा पनि यो जुन व्यक्ति कमाउने हुनुहुन्छ ऊ नै अब त्यस्तो दैवको काखमा चाहिँ जानुभयो र बाँकी रहेका बालबच्चा आफ्ना के अरे धर्मपत्नी अथवा धर्मपतिहरूलाई चाहिँ छोडेर जानुभयो अथवा अकालमा उहाँको मृत्यु भयो भनेदेखि त्यस घरमा चाहिँ राम्रै आर्थिक सङ्कट हुनसक्छ, होइन। कतिको घरमा त हातमुख जोड्ने पनि समस्या हुनसक्छ भने कतिको घरमा यदि हातमुख जोड्ने समस्या छैन, खाना लाउन पुगिरहेको छ भनेदेखि चाहिँ उसका बालबच्चाहरू हुन्छन्, ती बालबच्चाहरूले चाहिँ पढिरहेको ठाउँबाट पनि पढ्न सक्दैनन्, चट्टै छोड्नुपर्छ, होइन। त्यसो भएको हुनाले उसलाई चाहिँ यदि राम्रो लाउन खान दिइरहेका छौँ भनेदेखि पनि उसलाई राम्रो खान लाउन दिन सक्दैनौँ, होइन? उसको स्वास्थ्य अथवा शिक्षा हामीले राम्रोसँग दिइरहेको छौँ अथवा चाहिँ उहाँको स्वास्थ्य उपचारहरू राम्रोसँग गरिरहेको छौँ भने पनि यस्ता अवस्थामा चाहिँ, यस्तो दयनीय अवस्थामा चाहिँ हामीले उहाँको स्वास्थ्यलाई त्यत्तिकै चुभो लाएर आफ्नो हातमा जोड्ने समस्या मात्रै टारेर पनि बस्न सक्छौँ। हो, यस्ता किसिमका क्रियाकलापहरू समाजमा नदोहोरियोस् अथवा चाहिँ कसैलाई पनि दुःख कष्ट बेहोर्न नपरोस् भन्नको लागि पनि हामीले हिजोदेखि नै यदि बिमा बचत गरेको छौँ भने, होइन, त्यसले चाहिँ राम्रोभन्दा राम्रो आर्थिक सुरक्षा दिनेछ। अब यही आर्थिक सुरक्षा हामीले दिनको 120 रुपियाँ जति मात्रै हामीले 20 वर्षको लागि बचत गऱ्यौँ भने पनि त्यसले हामीले वर्षमा लगभग 43,000 जस्तो जोगाउने रहेछौँ र 20 वर्ष पुरिसकेपछि त्यो व्यक्तिको हातमा चाहिँ लगभग 16 लाख जति आउँछ, होइन? त्यो 16 लाख आइसकेपछि पनि त्यो उसले पैसा नतिरिकन फेरि उसको चाहिँ आजीवन बिमा हुन्छ र मर्नोपरान्त फेरि उसका सन्तानले चाहिँ फेरि जति बिमा पहिला चाहिँ सम्झौता गरेको हो त्यो बिमाको रकम बराबरको रकम चाहिँ फेरि अर्कोचोटि पनि भुक्तानी पाउँछ है। त्यो बिचमा चाहिँ कसैलाई त्यस्तो आर्थिक सङ्कट पर्यो अथवा चाहिँ आफ्नो घर व्यवहार टार्नलाई साना साना कुराहरूमा चाहिँ उसलाई आपद विपद परेर पैसा भएन भनेदेखि यदि यो बिमा बचत चाहिँ 3 वर्ष हामीले लगालग गरिरहेका छौँ भनेदेखि 3 वर्षपछि चाहिँ उहाँले जम्मा गरेको पैसा मध्ये त्यसैबाट चाहिँ हामीले ऋण सापटी लिएर पनि हामीले चाहिँ आफ्नो कर्ज टार्न सक्छौँ र परेको बेलामा हामीले त्यसलाई फेरि आफूसँग भएको बेलामा हामीले त्यसलाई तिरेर ढुक्कसँग बस्न सक्छौँ। र यदि हामीले तिर्न सकेनौँ भने पनि केही अप्ठ्यारो मान्नु पर्दैन, किनकि हामीले पुस मसान्त र के अरे असार मसान्तमा हामीले ब्याज तिरेको छौँ भने पनि ब्याजको ब्याज लाग्दैन, होइन? यदि हामीले ब्याज तिरिरहेका छौँ र हामीले सामान तिर्न सक्दैनौँ भने पनि हाम्रो बिमा समाप्त भएपछि हामीले जति एकमुष्ट रकम पाउने हो त्यसमा बाँकी पैसा लिएको पैसालाई कट्टा गरेर बाँकी पैसा चाहिँ हाम्रो हातमा पर्छ। त्यसो भएको हुनाले आफूले हुँदामा बचत गर्ने, नहुँदामा चाहिँ त्यहीँबाट चाहिँ झिकेर खर्च गर्ने, यसरी पनि हाम्रो पारिवारिक जिन्दगीलाई राम्रोसँग सञ्चालन गर्न सक्छौँ, होइन? यो सानो सन्देशमूलक भिडियोले हजुरलाई कस्तो किसिमको असर पार्यो? यदि हजुरहरूलाई पनि बिमा बचत गर्नुभएको छैन भने आजैबाट आफूले चिने जानेको अथवा चाहिँ नजिकका बिमा परामर्शदाताहरूसँग चाहिँ आफूले सम्पर्क राखेर चाहिँ बिमा गर्न सक्नुहुन्छ, अथवा चाहिँ उहाँहरूसँग बिमा गर्नु मन लागेन, बिमा बचत गर्नु मन लागेन भने नजिकको चाहिँ कुनै पनि बिमा कम्पनीहरूमा गएर चाहिँ आफूले बचत गर्न सक्नुहुन्छ, होइन? र भोलि हामीलाई आपद विपद केही पर्यो भनेदेखि यदि हामी ऋण सापटी पनि लिन पाउने भयो र बिचमा हामी नरहेर जो बिमित हो उहाँ नरहेर चाहिँ उसको चाहिँ उहाँले जति चाहिँ कबल गरेको हुन्छ, बिमा सम्झौता गरेको हुन्छ बिमा कम्पनीबाट हो, त्यो रकम र उहाँले त्यो बेलासम्म आर्जित बोनस चाहिँ एकमुष्ट उहाँको नजिकको हकदारले चाहिँ पाउन सक्नुभयो, होइन? यदि चाहिँ बिमा समाप्त भयो र उहाँ नै सकुशल बाँचिरहनु भएको भयो भनेदेखि चाहिँ उहाँले नै त्यो बिमाको रकम र एकमुष्ट बोनस पाउनुहुन्छ र बिमा अवधि समाप्त भइसकेपछि त्यो रकम पाइसकेपछि पनि उहाँको चाहिँ बिमा अवधि समाप्त भएर पैसा नतिर्दा पनि उहाँको चाहिँ आर्थिक सुरक्षाको लागि जति कबुल गरेको हुन्छ त्यो पैसा चाहिँ उहाँको घर परिवारले पाउनुहुन्छ। यस जीवन बिमालाई चाहिँ एउटा समस्याको रूपमा नलिकन एउटा चाहिँ आपतकालीन रूपमा अथवा चाहिँ भोलि आफूलाई परेको बेलामा चाहिँ यसले महत्त्वपूर्ण सहयोग गर्छ अथवा मेरो बुढेसकालको सहारा हो होइन भनेर हामीले लियौँ भनेदेखि अथवा चाहिँ दुःखको बेलामा काम लाग्ने चाहिँ एउटा बचतको रूपमा हामीले बिमालाई लियौँ भने यसले कहिले पनि हामीलाई नराम्रो नकारात्मक रूपको काम गर्दैन। मैले बिमा व्यवसाय सुरु गर्ने क्रममा अनि बिमा खोज्दै जाँदाखेरि अथवा चाहिँ आफूले जानेको कुराहरू आफ्नो साथीभाइ, इष्टमित्र अथवा छरछिमेकहरूलाई चाहिँ बताउँदै जाँदाखेरि एकजना दाइले मलाई यस्तो भन्नुभयो, दाइ तपाईँले जीवन बिमा गर्नुभएको छ कि छैन भनेर सोद्धाखेरि, ए मैले गरेको छु, गरेर आएको छु, मलाई केही चाहिँ यो बिमाहरू चाहिँदैन भनेर भन्नुभयो। अनि कस्तो खालको बिमा गर्नुभएको छ दाइ भनेर भन्दाखेरि, मैले त हामी विदेश जाँदाखेरि बिमा गरेको, त्यही भए भइहाल्छ नि हाम्रो त के अरे त्यसले भोलि केही पऱ्यो भने त्यसले क्षतिपूर्ति दिन्छ, हामीलाई राम्रै हुन्छ भनेर भन्नुभयो। ओहो दाइ, मैले त्यस्तो भन्न खोजेको होइन, हजुरले त्यो वैदेशिक बिमा त गर्नुभयो ठिकै छ, तर हजुरले बचत बिमा पनि गर्नुभयो भने त्यसले चाहिँ हजुरलाई परेको बेलामा राम्रो काम दिन्छ र एउटा लगानीको रूपमा हजुरले बिमालाई लिनुभयो भने हजुरको पैसा बचत पनि हुने अनि त्यसबाट आम्दानी पनि हुन्छ र अनि सुरक्षा पनि हुन्छ। मैले त्यसरी भन्दाखेरि उहाँले होइन, यो त के अरे हामीलाई त्यस्तो त काम लाग्दैन, हामी वैदेशिक बिमा गर्ने हो, अरू हामीलाई थाहा छैन, हामी त के अरे ब्याङ्कमै पैसा राख्छौँ, हामी यो बिमा सिमा गर्दैनौँ भनेर भन्नुभयो। अनि त्यसपछि हजुरले अब वर्षमा कति पठाउनुहुन्छ भनेर भन्दा मैले के अरे 3-4 लाख जति त पठाउँछु भन्नुभयो। त्यो 3-4 लाख जति पठाउँदाखेरिको अहिले ब्याङ्कको ब्याज हेर्नुहोस् त्यसले कति पैसा दिन्छ होइन, तर त्यसैमध्ये चाहिँ हजुरले त्यहाँको विदेशको पैसालाई एक महिनाको बचत मात्रै यहाँ बिमामा गर्नुभयो भने त्यसले 15-20 लाखको जति जोखिम प्राप्त गर्छ र 15-20 लाखकै चाहिँ आम्दानी अहिले सुरुको दिनदेखि दिइरहेको हुन्छ। त्यसो भएको हुनाले बिमा बचत र उसमा चाहिँ फरक छ। भोलि हामीलाई परेको बेलामा यसले जति लाखको हामीले बिमा गरेको छ त्यति लाख दिने भयो, अनि दुर्घटना बिमा पनि त्यति लाखको दिने भयो र आम्दानी पनि त्यति लाखको दिने भयो होइन, र लगानी पनि त्यसै अनुसार गर्छ भनेर भन्दाखेरि बल्ल उहाँको अलिकति चित्त बुझाउन सकेर उहाँको पनि एउटा राम्रै बिमा गर्न सक्षम भयौँ है। त्यसै गरी नै हामीले यो बिमाहरूलाई कहिले पनि नराम्रो र झन्झटिलो रूपमा हेऱ्यौँ भने यसमा हामी नकारात्मक पक्ष भन्दा पनि सकारात्मक पक्षलाई हेर्नु होइन। भोलि हामीलाई केही परेको बेलामा राम्रो जोखिम प्राप्त आर्थिक सुरक्षा पनि दिने भयो र नपरेको बेलामा यसले आर्जित सम्पत्तिहरू जगेर्ना गरिरहेको हुँदाखेरि जुन आर्थिक पैसालाई चाहिँ उसले सङ्कलन गरिरहेको हुन्छ र जति हामीले बिमा गर्छौँ त्यही बराबरको हाम्रो बोनस आम्दानी भइरहेको हुन्छ। हो, त्यो आम्दानीले नै हामीले भोलि आफूलाई पर्दा पनि अथवा चाहिँ आफू रहे पनि नरहे पनि आफू रहँदा आफूलाई काम गर्ने भयो, आफू नरहँदा आफ्नो परिवारलाई पनि काम गर्ने भएको हुनाले पनि जीवन बिमा बचत गरी हामी ढुक्कसँग रहौँ भन्दै यो सानो सन्देश चाहिँ हजुरहरूलाई यो मिडिया मार्फत चाहिँ म व्यक्त गर्न चाहन्छु। र अन्तमा हजुरहरूले मेरो नियमित भिडियो सुन्नको लागि यदि सब्सक्राइब गर्नुभएको छ भने भिडियोलाई सब्सक्राइब गर्नुहोस् र यसमा हजुरले लाइक, कमेन्ट अथवा चाहिँ बेल बटन दबाइदिन सक्नुहुन्छ। र यदि कुनै चित्त नबुझ्दो कुरा छ भनेदेखि हजुरले चाहिँ मलाई प्रत्यक्ष फोन पनि गर्न सक्नुहुन्छ। मेरो सम्पर्क फोन नम्बर हो 9855070740 अथवा कमेन्ट बक्समा पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। र हजुरहरूलाई कुनै बिमा गर्नु परेमा अथवा चाहिँ बिमा सम्बन्धी कुनै सहयोग लिनु परेमा मलाई निर्धक्कसँग हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र बिमा अभिकर्ता भई काम गर्नु परेमा पनि मलाई हजुरहरूले निर्धक्कसँग सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो सानो भिडियो यहीँ बन्द गर्ने अनुमति चाहन्छु। हस्त, यहाँको दिन शुभ होस्, मङ्गलमय होस् र यो चाडबाड सबैले चाहिँ राम्रोसँग मनाउनुहोस् भन्दै हजुरहरूलाई फेरि पनि यो 2082 सालको माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो सानो मेरो भनाइ यहीँ बन्द गर्ने अनुमति चाहन्छु। हस्त, नमस्कार, शुभ दिन।